नमस्ते। आज सफलताको एउटा यस्तो रहस्यबारे कुरा गरौँ जसलाई धेरै जसोले वास्ता गर्दैनन्, त्यो हो लामो यात्रा तय गर्ने आँट। के हामी ठूला ठूला सपना देख्छौँ, तर जब ती सपनालाई साकार पार्न पहिलो पाइला चाल्ने बेला आउँछ, मनमा कता कता डर लाग्छ, हिचकिचाहट हुन्छ, हैन? यदि यस्तो हुन्छ भने यो एकदमै सामान्य कुरा हो।
हामीलाई लाग्छ सफल मान्छेहरू त आँखा चिम्लेर जोखिम लिन्छन्, तर वास्तविकता त अलि फरक छ। उनीहरू अन्धाधुन्द हाम फाल्दैनन्, बरु साना साना सोचेर पाइला चाल्छन्। उनीहरूका लागि जोखिम भनेको सबै थोक दाउमा लगाउनु होइन, बरु सानो सानो परीक्षण गर्दै सिक्दै अघि बढ्नु हो।
हो, यही सोचलाई भनिन्छ गोइङ लङ, मतलब लामो यात्रा। यो रातारात हुने जादु होइन, यो त एउटा म्याराथन दौड जस्तै हो, जहाँ हरेक दिनको सानो तर निरन्तर प्रयासले नै हामीलाई जितसम्म पुर्याउँछ।
र यो लामो यात्राको सबैभन्दा ठूलो सत्य महान लेखिका माया एन्जेलोको एउटा भनाइमा लुकेको छ, Nothing will work unless you do.
यसको मतलब कति गहिरो छ सोच्नुहोस् त। जतिसुकै राम्रो योजना होस्, जतिसुकै गजबको आइडिया होस्, जबसम्म हामी आफै उठेर काम गर्दैनौँ ती सबै केवल कल्पनामै सीमित हुन्छन्। काम हो, काम नै सफलताको इन्जिन हो।
अनि एउटा कुरा याद राखौँ, हाम्रो सबैभन्दा ठूलो प्रतिस्पर्धी अरू कोही होइन, त्यो हो इनर्सिया। यो एउटा यस्तो अदृश्य शक्ति हो जसले हामीलाई पछाडि तान्छ, अहिले होइन भोलि गरौँला नि भन्न लगाउँछ र सही समयको अनन्त प्रतीक्षामा अल्झाइदिन्छ।
त्यसैले मोटिभेसनको पछि मात्र नलागौँ। मोटिभेसन त आज आउँछ भोलि जान्छ, तर निरन्तरता त्यो त हाम्रो सबैभन्दा पक्का साथी हो। यो मुडमा भर पर्दैन, यो त बानी हो। मन लागे पनि नलागे पनि निरन्तरताले काम गराएरै छाड्छ।
ल, त्यसो भए त्यो इनर्सियालाई तोडेर सुरु कसरी गर्ने त? आउनुहोस्, तीनवटा एकदमै शक्तिशाली औजारबारे कुरा गरौँ जसलाई आजैबाट प्रयोगमा ल्याउन सकिन्छ।
पहिलो, दैनिक कामको बानी। धेरै होइन, दिनको 45 मिनेट मात्र, तर हरेक दिन आफ्नो सपनाको लागि। यसले एउटा गति बनाउँछ। दोस्रो, लामो सोच। तुरुन्तै नतिजा नखोज्ने, कम्तीमा 5-10 वर्षको यात्रा हो भनेर बुझ्ने। र तेस्रो, निरन्तरता। हाम्रो उखान छ नि, गफले भात पाक्दैन भनेर। हो, काम गर्नै पर्छ हरेक दिन।
ल, यी सबै कुरा सुन्दा त राम्रो लाग्यो, तर के साँच्चै व्यवहारमा काम गर्छ त? आउनुहोस्, एउटा वास्तविक कथा सुनौँ। धैर्य र निरन्तरताको एउटा सुन्दर उदाहरण, सुजु प्याकुरेलको कथा। सुजु, उहाँ डिप्रेसन र आत्मविश्वासको कमीसँग जुधिरहनु भएको थियो। उहाँलाई त उद्यमी बन्ने कुरा एउटा असम्भव सपना जस्तै लाग्थ्यो। तर परिवारको साथले उहाँले एउटा निर्णय लिनुभयो। डर हराएकोले होइन, डर हुँदाहुँदै पनि काम सुरु गर्ने हो। उहाँले हिम्मत गर्नुभयो र एउटा सानो रेस्टुरेन्ट र हस्तकलाको व्यवसायबाट आफ्नो यात्रा थाल्नुभयो।
सुरुवाती यात्रा पक्कै सजिलो थिएन। कोभिड-19ले उहाँको व्यवसायलाई नराम्रोसँग असर गर्यो, तर उहाँले हार मान्नु भएन, निरन्तर सिक्नुभयो, प्रयास गरिरहनुभयो र आज उहाँ त्यही व्यवसायलाई अझ ठूलो बनाउँदै हुनुहुन्छ, किनकि उहाँले लामो यात्रा रोज्नुभयो। सुजुको कथाले हामीलाई एउटै कुरा सिकाउँछ, सपना पूरा गर्नका लागि कुनै सही समय हुँदैन। उत्तम समय त अहिले हो। त्यसैले अब प्रतीक्षा नगरौँ, आजबाटै होइन, अहिलेबाट आफ्नो सपनाको लागि पहिलो पाइला चालौँ।